नमस्कार, म रचना पौडेल। मिसन गण्डकीको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। दशैं आम नेपालीका लागि हर्षको उमङ्ग बोकेर आउने चाड हो। परिवारका सबै सदस्य वर्षभरिको काम छोडेर एकै थलोमा भेला हुने उत्सव पनि। मानिसहरूको हातबाट टीका, समरा र आशीर्वाद ग्रहण गर्ने यो पर्वले आम नेपालीलाई हर्षको धर्काहरू छोड्ने गर्छ र पारिवारिक पुनर्मिलनको मिठो आभास पनि दिन्छ। हुने खानेहरू र हुँदा खानेहरू पनि दशैंमा रम्न र जम्न नै चाहन्छन्, तर सबैका लागि यो अवसर दशैंले कहाँ जुटाउँदो रहेछ र? केही यस्ता अभागी अभिभावकहरू पनि हुन्छन् जसलाई दशैं नआइदियोस् झैँ हुने र लाग्ने गर्छ पनि। आफ्नै सन्तानबाट अपहेलित भएका, तिरस्कृत भएका र ममता माया नबुझेका सन्तानका लागि आफ्नै आमा बुबा बोझ बनिदिँदा त्यस्ता सन्तानले दिएको पीडाले सबैलाई पोल्नु स्वाभाविक नै हो। यस्तै छ पोखराको वृद्धाश्रममा जीवनका बाँकी दिनहरू डाँडाको घाम छैँ बनेर बिताउँदै गरेका वृद्ध वृद्धाको हालत। यो रिपोर्ट।
नेपालीहरूको महान चाड भनेर चिनिने दशैं पनि कसैको पहुँचभन्दा बाहिर हुन्छ भन्दा अचम्म लाग्न सक्छ। घर परिवार सँगसँगै मिलेर रमाइलो गर्ने एक थरी जमात बजारमा किनमेलमा व्यस्त छन् भने आफ्नो जीवनको महत्त्वपूर्ण समय आफ्ना छोराछोरी र परिवारलाई दिने बाबा आमालाई वृद्धाश्रम छोडेर आफूहरू हर्ष उल्लासका साथ दशैं मनाउने अर्को थरी झुण्डले बजार भरिएको छ। यति बेला पोखराको बजार छोडेर आसपास कहाँ कहाँ लाग्दैछन् दशैं भन्दै न्यूज 24 को टोली पोखराको वृद्धाश्रम पुग्यो। 2053 सालमा स्थापना भएको सो वृद्धाश्रम अहिले 55 जना वृद्ध वृद्धा बसोबास गर्दै आइरहेका छन्। 25 जना महिला र 22 जना पुरुष छन् यो वृद्धाश्रममा र समस्या विकराल रूपमा अहिले पनि विद्यमान छ। कसैका छोरा छोरीले उनीहरूलाई वृद्धाश्रम ल्याएर छोडेर कहिल्यै नफर्किने गरेर गए भने कसैका आफ्ना कोही नहुँदा वृद्धाश्रमको बास बाध्यता भइदिएको हो। उनीहरू न रोएर भविष्य बिर्सन सक्छन्, न त हाँसेर अतीत नै सम्झन सक्छन्। सम्पूर्ण हिन्दूहरूलाई लागेको दशैंको यो माहौल उनीहरूलाई कस्तो लाग्दैछ? कसैले बुझ्ने प्रयास नगरेको यो पाटो हामीले नजिकबाट निहाल्ने प्रयास गर्दा यस्तो पायौँ। वास्तवमा भन्ने हो भने खुसी हुने चाहना कसको हुँदैन र? तर सोचनीय कुरा जिन्दगीमा रुनु कसलाई पर्दैन र? समयअनुसार बालापनमा झरेको आँसु बुढेसकालमा नझर्न पनि सक्छ, तर दुःखमा मन रोएको कुरा भोग्नेलाई मात्रै थाहा हुन्छ। समय बलवान छ। खाटा बसेको घाउ पटक पटक मल्झिन्छ, किनकि हरेक दिन मान्छे बाँच्न खोज्छ, तर समयले उसलाई बाँच्न पटक्कै दिँदैन। पटक पटक आफ्नोहरूको यादमा रुन्छ मन, तर आफ्ना भन्नेहरूलाई अत्तो पत्तो नै हुँदैन, किनकि सबैको मन एकनास कहाँ पो हुँदो रहेछ र। हामी पोखरा वृद्धाश्रम पुग्दा सबै वृद्ध वृद्धा मस्त देखिन्थे। आफ्नै धुनमा रमाइरहेका उनीहरूसँग जब हामीले कुरा गर्न थाल्यौँ तब मन गर्हो गर्दै कसैले आफ्नो व्यथा सुनाए, तर कसैले आफ्ना अतीत र आफ्ना भन्नेहरूको बारेमा कुरा गर्नै मानेन। दुःख दिनेहरू आफ्नो हुनै सक्दैनन् भन्दै आफ्ना कोही पनि नभएको गुनासो व्यक्त गरे। वास्तवमा उनीहरू सुखी छन्, किनकि उनीहरूलाई कसैको मतलब नै छैन। आफ्ना भन्नेहरूले जब दुःख दिन्छन् तब मान्छेलाई कसैको आशा हुँदैन भन्ने भनाई यहीँनिर स्पष्ट पनि भयो। पुराना दिन सम्झँदै आँखाभरि आँसु बनाउँदै आफ्ना दशैं यसरी कल्पना गरे उनीहरूले। वृद्धाश्रमका अनुसार सबै वृद्ध वृद्धा खुसी रहेका छन्। दशैं हुने खाने र हुँदा खानेहरूले आफ्नै तरिकाले मनाउँछन्, तर कोही नभएका र वृद्धाश्रममा छोडिएका यी वृद्ध वृद्धाका हालत कस्तो होला यो दशैंमा अनुमान लगाउनुहोस् त। 79 वर्षका पर्वतका रविलाल उमेरमा सबैले हामी छौँ भनेको भए तापनि आफूलाई बुढेसकालमा वृद्धाश्रममा छाडेर गएको गुनासो गर्दै आफ्नो पुरानो दशैं यसरी सम्झिन्छन्।
अब पुरानो दसैँ सम्झनुको लागि अब चाहिँ पहिला घरमा छँदा है, गाउँघरमा छँदाखेरि अब चाहिँ आफ्नो चाहिँ संस्कृति अनुसारले मानिन्थ्यो। दसैँ टिका लाउने, इष्टमित्रसित जाने, जति टिका लगायो चाहिँ जतिजनाले आशिष दियो उति राम्रो, यति राम्रो का हाम्रो चाहिँ अझै पनि चलन चलत छ परम्परा अनुसार।
त्यस्तै लमजुङका हरिबहादुर थापा पनि घर परिवारसँग गुनासो गर्छन्। श्रीमती र छोराले वास्ता नगरेको भन्दै आफ्नो पीडा कसैले नसुनिदिएको उनी बताउँछन्।
आफू जे जस्तो हालतमा भए पनि परिवारको जय होस् भन्दै गहभरि आँसु लिँदै दशैंको आशीर्वाद दिन्छन्।
अब अलिअलि लाग्छ, अलिअलि हुन लाग्छ।
कसरी मनाउँदै हुनुहुन्छ यहाँ दसैँ तपाईँहरू?
अब यहाँ अब आफ्नो दिदी छन् माथि चिसो पानी, तारेभिर चिसो पानी भन्छ, त्यहाँ छ दिदी होइन, त्यहाँ त लिन आउँछन्, त्यहाँ त जाने हो बल्ल।
दसैँमा जाने हो? दसैँ सके पछाडि फेरि आउने हो?
दसैँ फेरि तिहारमा फेरि टिका लाउनु जाने हो नि फेरि।
ए, दसैँ तिहारमा चाहिँ उता जाने अनि अन्य समय चाहिँ यहाँ बस्ने?
यतै बजारतिर हो तिहारमा त, म गाउँतिर गइनँ। दसैँ आएको अरे अब उता म्याग्दी जाने भन्छन् कि कता जाने भन्छन् दिदी आयो भने।
घरमा भन्दा वृद्धाश्रममा खुसी छु भन्ने यिनको भनाइले परिवारको व्यवहार प्रष्ट झल्किन्छ। जमानाको दशैंको स्मरण गर्दै यी वृद्धा खुसी हुँदै यसरी आफ्नो अतीत सम्झिने गर्दछन्।
पोखरामा झरेको छोराछोरी, पोखरामा झरेपछि छोराछोरी तिनवटा, दुईवटा छोरा एउटा छोरी थियो। छोराहरू छिट्टै मरिगयो, छोरी त दुःख पायो, त्यस्तै भयो, त्यही पनि मऱ्यो।
राम्रो भन्नु आमा, भन्नु सबै कुरो राम्रो भन्नु।
यहाँ त्यतै छोरीको छोराछोरी पालेर बसेको थियो के अरे, छोराको छोरीको छोराछोरी त आफ्नो जस्तो नहुने रहेछ। तर नातिनीले त मायै गरेको, नातिनीले मलाई बेसरी पालेकै हो। नातिहरूले मलाई अलि राम्रो गरेन।
नातिनीले माया गरेर भएन।
नातिनी एउटाले हेरेर के गर्ने नि, अब मैले पनि गरेरै खाएको हो।
हो त नि,
अब अहिले त मेरो हात पाखुरो बसिगयो, आँख जुन भनेको आँखा देखेन, काम गरेर खान सकेन, कहाँ जाऊँ कहाँ जाऊँ भयो के अरे।
हो त, सकेन।
त एउटा बुढीले देखाइदिएको थियो यो आश्रम हो भनेर पहिल्यै, त्यही त थाहा पाएर म त्यसै आएको हो। पहिला मैले सक्दाखेरि त रमाइलो गरेको थियो, रमाइलो भएको थियो।
हो त नि, उमेरमा।
तर टिको लाउने मान्छे यत्तिकै आउने क्या, यत्तिकै आउने थाले मैले टिको लाउन सकिनँ भनेर मैले छोडिदिएको थिएँ कि म टिकै लाउँदैन, तिमीहरूले पनि लाउँदैन, म पनि लाउँदैन भनेर मैले छोडिदिएको।
हजुर।
मेरो नाति नातिनीहरूले, नातिहरूले त के भने के भन्छ त्यो नातिनीले ए हामी आउँदाखेरि टिको नलाउने।
यता म्याग्दीका भक्तबहादुर पूर्जा आफन्त लिन आउने र घर गएर दशैं मनाउन आतुर छन्। मिठो खाने र परिवारसँग रमाइलो गर्ने उनको चाहना उनको हाँसोमा प्रष्टै देखिन्छ।
इष्टमित्र एकदमै पहरानी छन् दाइका बुहारीहरू।
हजुर।
उतै गाउँमा पनि छन्, मेरो कोही छैन परिवार। ए बेसरी रमाइलो गरिन्थ्यो, हेम्दै आएर ढुङ्गे ठाउँमा भजन पनि गाइन्थ्यो, दोहोरी पनि गाइन्थ्यो, एकोहोरी पनि गाइन्थ्यो, रमाइलो गरिन्थ्यो, रमाइलो गरिन्थ्यो। अब त अब कान पनि सुनिन्न, आँखा पनि देखिन्न, दाँत पनि छैन, बुढो भइयो, 79 वर्ष भएँ अहिले। अब त रमाइलो समाइलो हरायो। अब दाइको बुहारीले ल्याएर यहाँ छोडेर आउँदैन के अरे, नआएपछि अब के अब त्यो कसरी पन्छाएको होला नि,
यता हेर्नु।
कसरी पन्छाएको होला, अब के गर्नु, ठिकै छ।
यसरी आफ्ना घर परिवारसँग टाढा रहँदा कसको मन रुँदैन होला र? यसरी यसपालिको दशैं कसैका लागि खुसी त कसैका लागि आँसुमै बित्ने निश्चित छ। आफ्ना माता पितालाई वृद्धाश्रममा छोडेर दशैं मनाउने भिडमा हुनु भनेको सबैको माझमा रहेर पनि एक्लो हुनु हो भन्नेमा दुई मत छैन। शुभ दशैं।
देश विदेशका पर्यटकहरूका लागि भूस्वर्ग बनेर चिनिएको पोखरा अपराधको लागि पनि उत्तिकै कुख्यात बन्न थालेको छ। पोखरामा महिलामाथिको हिंसाले पराकाष्ठ नाग्दै गर्दा फेवाताल मौन बस्नु सिवाय के गर्न सक्छ र सुस्केला हालेर बगिरहेको सेती धेरै कुकर्मलाई आफ्नै गहमा बोकेर बग्न विवश बनेकी छे। बढ्दो अपराध, महिलामाथिको हिंसा र बलात्कारको घटनाले पोखराको पौरख चिरिँदै गर्दा प्रहरी प्रशासनको अनुसन्धानहरू फितलो देखिन थालेको छ। अनुसन्धान फितलो बन्दा गलत मानसिकता भएकाहरूको मनोबल बढ्नु स्वाभाविक नै हो।
यता गण्डकी प्रदेशका मुख्यमन्त्री भने बलात्कार र महिलामाथिको हिंसा गर्न वैधानिक रूपमा रेड लाइट एरिया खोल्नुपर्ने निष्कर्षमा पुग्नु भएको छ। तर उहाँको यो उपायलाई महिला अधिकारकर्मीहरूले तुच्छ विचारको संज्ञा दिँदै महिलाको आत्मसम्मानको रक्षाका लागि विभिन्न उपाय खोज्न सुझाव पनि दिन्छन्। जे होस्, बहस सुरु भएको छ पोखरामा, तर बहस अपराध न्यूनीकरणमा केन्द्रित होस्, अन्य बहसमा होइन। एक रिपोर्ट। कास्कीमा अघिल्लो वर्षको तुलनामा यस वर्षमा महिला हिंसा, बलात्कार र बलात्कार पछि हत्या गरिएको घटनाको संख्या बढेको पाइन्छ। 2075 सालमा मात्र 15वटा भन्दा धेरै महिला हिंसा र बलात्कारको घटनामा परेका छन्। गत असोज 9 गते पोखरा महानगरपालिका 22 पुम्दी भुम्दी गोदीमा बलात्कार पछि हत्या भएको अवस्थामा श्रेया सुनारको शव फेला परेको थियो। घरबाट 200 मिटर पर उनको शव भेटिएको थियो। बलात्कारको प्रतिकार गर्दा सुनारको हत्या गरिएको पक्राउ परेका कुसुम पौडेलले अदालतमा बयान पनि दिएका छन्। पोखरा महानगरपालिका 32 कुदी खोला नजिकै रहेको सुकुम्बासी बस्तीमा ऐन बहादुर गुरुङले जाँड खाएर नशाको सुरमा आफ्नै श्रीमतीको हत्या गरे। ऐनले पनि हत्या गरेको स्वीकारोक्ति बयान प्रहरी समक्ष दिएका छन्। पोखराको लामाचौरमा भदौ 11 गते मृत अवस्थामा पुष्पा केसीको शव भेटिएको थियो। घरभन्दा केही पर झाडीमा उनको शव भेटिएको हो। उक्त घटनाको सत्य तथ्य छानबिन गर्न स्थानीयले जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयमा धरना पनि दिए। पोखरा महानगरपालिकाका 22 पुम्दी भुम्दीकी सुस्मिता लामिछानेको पनि भदौ 11 गते फेवातालमा शव भेटिएको थियो। उनले परिवारलाई आफन्तकोमा जान्छु भनेर हिँडेकी लामिछानेको फेवातालमा शव फेला परेको हो। के कारण उनी आत्महत्या गर्न बाध्य भइन् भन्ने अहिलेसम्म बाहिर आएको छैन। उनले परिवारलाई आफूले बाध्यतामा परेर आत्महत्या गरेको मेसेज भने पठाएकी थिइन्। बेवारिसे शव भेटिनु पनि कास्कीमा त्यत्तिकै समस्या रहेको छ। पोखरा 32 लामे आहालमा जेठमा डढेको अवस्थामा भेटिएको शव होस् या 3 महिना अगाडि मात्र पोखरा सारङकोटमा बाटोभन्दा 10 मिटर तल भेटिएको मंगोलियन अनुहार भएको महिलाको शव हुन्। यस्ता घटनामा प्रहरीको अनुसन्धान प्रभावकारी बनेको पाइँदैन। शवको पहिचान नहुनु पनि अनुसन्धान गर्न नसकिनु मुख्य कारण हो। पोखरा महानगरपालिका 11 रानीवनमा पनि सडेको अवस्थामा शव भेटिएको थियो। पोखरा महानगरपालिका 5 मा पर्ने लभली हिलमा भदौमा नै एक जोडी झुनिएको अवस्थामा फेला परेका थिए। दुवैको शव सडेर गलेको अवस्थामा भेटिएको थियो। पोखरा लेक साइडमा 25 गते मायाबोधी लामाको शव भेटिएको थियो। उनको यौनाङ्गबाट रगत समेत निस्किएको थियो। उनको श्रीमानलाई पनि अनुसन्धानको लागि प्रहरीले नियन्त्रणमा लिएको छ। दोषी नभएपछि छाडिदिएको थियो, तर हत्याको कारण अझै पनि खुल्न सकिरहेको छैन। यी कास्कीका पछिल्ला समयको प्रतिनिधि घटनाहरू मात्र हुन्। कास्कीमा यस्ता धेरै घटनाहरू भएका छन्। यस्ता घटनाहरूले विकृत मानसिकता भएकालाई प्रोत्साहन दिँदै आएको छ। महिला माथिको हिंसा र बलात्कार नेपाली समाजको समस्याको विषय बनेर निस्किएको छ। एकातिर महिला हिंसाका कुरा बढिरहेका बेला गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले यौन व्यवसायलाई वैधानिकता दिनुपर्ने कुरा सार्वजनिक कार्यक्रममा नै बोलेपछि उनको अभिव्यक्ति बहसको विषय नै बन्यो। उनले यसो भनिरहँदा विभिन्न तहबाट विभिन्न आवाजहरू उठे। यौन व्यवसायले बलात्कारका घटना कम हुन्छन् त, र के यो जरुरी छ त? यसै विषयमा प्रोफेसर चन्द्र भद्राले भने महिला अधिकारका कुरामा बहस हुनुपर्ने, तर सेक्स टुरिज्म बनाउने र कर लिनकै लागि वैधानिकता दिनु गलत हुने कुरा प्रश्न पार्नुभयो।
अब व्यवस्थित गर्ने भन्ने कुरामा चाहिँ मलाई चाहिँ यो कुरा राम्रै हो जस्तो लाग्छ हेर्नुहोस् अघि। तर कति त कुरा के सुन्यो भने उहाँले चाहिँ हाम्रो गण्डक प्रदेशलाई चाहिँ एकदम सेक्स टुरिज्म को स्थान बनाएर चाहिँ हामीले मतलब त्यसलाई पनि एउटा टुरिज्मको एउटा पाटो बनाएर लाने भन्ने कुरामा चाहिँ मलाई त्यो कुरा चाहिँ मन पर्दैन।
हजुर।
मन पर्दैन भन्नुको मतलब चाहिँ त्यो होइन, किनभने यो कुरा चाहिँ कस्तो छ भनेदेखि एउटा सिक्काको दुईटो पाटो जस्तो छ, एकदम ट्रिकी छ क्या है।
हजुर। हजुर।
अब अरू केही कुरो नपाएर अब के अरे अरू हाम्रो चाहिँ भनौँ न सेक्स टुरिज्मलाई चाहिँ अगाडि बढाएर हामी पैसा कमाउने है, महिलाको शरीर बेचेर पैसा कमाउने भन्ने दृष्टिकोणको त्यो पक्षमा चाहिँ म छुइनँ।
हजुर।
पछिल्लो समय यौन हिंसा बढ्नुको मुख्य कारण दण्डहीनता रहेको कानूनविद सुरेन्द्र थापा बताउनुहुन्छ। सामाजिक सञ्जालको कारण पनि देश हिंसाको घटनाहरू बढ्दै गएको थापाको भनाइरहेको छ। जबसम्म सरकारले पाठ्यक्रममा कानूनका कुरा र जनचेतनाका पाठ पढाउन सक्दैन, तबसम्म यौन हिंसाको अन्त्य नहुने उहाँको निष्कर्ष पनि छ।
नेपालमा अहिले हत्या हिंसा विशेष गरेर महिलाप्रति दुर्व्यवहार र यौन हिंसा बढिरहेको खबर दिनदिनै हामीले सुनेका छौँ। यसको पछाडिको मूलभूत कारण भनेको दण्डहीनता हो। पहिलो कारण भनेको जे गरे पनि दण्डबाट बच्न सक्छु भन्ने प्रवृत्ति एकातिर छ। दोस्रो, अहिले सामाजिक विकृतिहरू बढ्नुको पछाडि प्रविधिको पनि हात छ। प्रविधिमा साना साना नानीहरूको हातमा मोबाइल छ र सानादेखि ठुला ज्येष्ठ नागरिकहरूको हातमा मोबाइल छ। यसले युवा मनहरूलाई विकृतितिर प्रभावित पारेको छ। कतिपय कुराहरूमा कस्तो हुँदो रहेछ भनेर एकातिर त्यसको पाटो छ भने दोस्रो पाटो के छ भने यसले दिनदिनै मान्छेहरूलाई यो सामाजिक सञ्जालले मान्छेले के सिक्यो भने यस्तो अपराधहरू पनि हुँदै रहेछ, त्यो अपराध मनस्थितिमा प्रवेश गर्यो। सामाजिक सञ्जाल र टेलिभिजनले हाम्रो मनस्थितिलाई विकृत बनायो। विकृतिको कारण हाम्रा दिदीबहिनीहरू कोखदेखि काखसम्म सुरक्षित हुन सकेनन्, त्यो स्थिति छ।
यस्ता घटना रोक्नका लागि सम्बन्धित निकायको ध्यान छिटै जानुपर्ने देखिन्छ। बहस हुनुपर्छ र हुनुपर्ने विषय पनि हो, तर बहसले तात्विक निष्कर्ष ननिकालेर बहसमा मात्र सीमित हुँदा महिला माथिको हिंसा बढ्दो छ। के अब गहिरिएर सोच्ने होइन महिला माथिको हिंसाको अन्त्यका लागि? मिसन गण्डकीको प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ मिसन गण्डकीको आजको संस्करणमा। कल्चर रिसोर्ट पोखरामा भर्खरै मात्र सञ्चालनमा आएको होटल हो। पछिल्लो समय पोखरामा धेरै रिजोर्ट खुल्ने क्रम बढेको पनि छ। सञ्चालनमा ल्याउनु मात्र ठूलो पक्ष नभई त्यसलाई निरन्तरता दिन सक्ने चुनौतीको पक्ष पनि अर्को पक्ष हो। निरन्तरता दिन नसक्दा पोखरामा धेरै रिजोर्ट बन्द हुने अवस्थामा छन्। मौलिकता बोकेको यो रिजोर्ट पोखराकै पृथक रहेको सञ्चालकको जिकिर पनि छ। कल्चर रिजोर्टका सञ्चालक प्रकाश कार्की आफ्नो रिजोर्ट चल्नेमा ढुक्क छन् र निरन्तरता दिन पनि प्रतिबद्ध। नेपाली संस्कृति र रीतिरिवाज बोकेको यो रिजोर्टले नेपाली तथा विदेशी सबैको मन जित्ने पनि उनको विश्वास रहेको छ। सञ्चालक कार्कीसँग मिसन गण्डकीका लागि पोखरा स्थित टिभी जर्नलिस्ट उत्तम पौडेलले गर्नुभएको कुराकानी अबको क्रममा।
स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कस्तो अवधारणाका साथ यो रिजोर्ट सञ्चालनमा ल्याउँदै हुनुहुन्छ बताइदिनुहोस् न।
हाम्रो अब मौलिक शैलीमा अब हामी सञ्चालन गर्दैछौँ। अब विलिन हुन गइरहेको हाम्रो यो अहिले परम्परालाई हामीले ध्यानमा राख्दै अब छिट्टै अब सबै सञ्चालनमा हामीले चाहिँ विशेष ग्राहकवर्गहरूलाई हाम्रो जुन पुरानो रीतिरिवाजमा हाम्रो अब सबै महानुभावहरूलाई चाहिँ समेट्दै सञ्चालनमा ल्याउने चाहिँ कोसिस गर्दैछौँ।
जस्तो यति धेरै रेस्टुरेन्टहरू छन्, होटलहरू छन् लेक साइडमा होइन, रिजोर्ट तपाईँहरूले खोल्दै हुनुहुन्छ, त्यो पनि कल्चरल रिजोर्ट भनेर होइन, कल्चर रिजोर्ट भनेरै नाम पनि त्यो दिइराख्नु भएको छ होइन।
हजुर हजुर।
कल्चर रिजोर्ट नाम राख्नुको पछाडि के छ र यसमा भएका तपाईँहरूले दिने सेवा सुविधाहरू बताइदिनुहोस् न।
अब बजारमा धेरै थरी थरीका आफ्ना तरिकाले भवनहरू निर्माण गरेर अब आफ्नै प्रकारको चाहिँ बिल्डिङहरू बनाइराख्नु भएको छ। हाम्रो पहिलो चाहिँ प्राथमिकतै हाम्रो भवनले दिइराखेको छ मौलिक शैली भनेर। त्यसमा अब हामीले चाहिँ ड्रेसअपदेखि खानपानदेखि लिएर हामीले सम्पूर्ण यो हाम्रो भित्र रहेका फर्निचरदेखि लिएर हरेक किसिमलाई चाहिँ ध्यान दिँदै मौलिक शैलीलाई अब बजारमा लिएर आउँछ, खानपानसहित लिएर आउँदैछौँ।
अरूभन्दा के पृथक रहन्छ यसमा चाहिँ? जस्तो खानपानको कुरालाई तपाईँले जोड दिइराख्नु भएको छ, अहिले पनि भन्नुभएको थियो तपाईँले जस्तो कि क्वान्टिटीलाई भन्दा हामी क्वालिटीलाई चाहिँ बढी ध्यान दिन्छौँ भन्ने कुराहरू होइन।
यसमा
खास रेस्टुरेन्टको लागि अथवा होटलको लागि के के कुराहरूमा ध्यान दिइयो भने सफल एउटा रेस्टुरेन्ट हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हामीले सर्वप्रथम खाना अब एकदम क्वालिटी दिन्छौँ। क्वालिटीमा साथमा हामीले क्वान्टिटी भन्दा पनि क्वालिटीलाई हामीले एकदम विशेष ध्यान दिन्छौँ। त्यसपछि आउने सम्पूर्ण ग्राहकहरूलाई चाहिँ स्वागत, मौलिक शैलीमा स्वागत। त्यसपछि अब खानपानमा अब अरूभन्दा हामी विशेष हामीले यो एकदम सस्तोमा मिलाएर एकदम ग्राहकवर्गहरूलाई चाहिँ मिलाएर एकदम मिलाएर गर्छौँ। त्यही अब ग्राहकवर्गहरूलाई चाहिँ एकदम धेरै भार पर्ने गरी चाहिँ हामी गर्दैनौँ।
जस्तो व्यावसायिक हिसाबले भन्ने हो भने तपाईँको व्यवसाय अर्कै व्यवसायमा तपाईँ संलग्न हुनुहुन्थ्यो केही समय अगाडि होइन, अहिले फेरि होटल तथा रेस्टुरेन्ट व्यवसायमा लाग्दै हुनुहुन्छ तपाईँ है।
हजुर हजुर।
यतातिरको मोह खास केले तान्यो तपाईँलाई, यो रेस्टुरेन्ट अथवा होटल गर्नुपर्छ भन्ने कुरा तपाईँलाई कसरी आयो?
अब म पहिला व्यवसाय अरू धेरै उसमा इन्भल्भ भए पनि अब पर्यटन व्यवसाय पनि हुनुपर्ने भनेर धेरै साथीहरूलाई चाहिँ मैले देखेँ।
उहाँहरूको पर्यटन व्यवसाय राम्रै देखेर अब म पर्यटन व्यवसायी बनेर त्यो पनि मौलिक शैलीको एक प्रकारको छुट्टै भिन्न किसिमको एउटा मौलिक शैलीमा हाम्रो ग्राहकवर्गमा जति ग्राहकहरू हुनुहुन्छ पोखरामा, जस्तै देश विदेशमा रहनुहुने सम्पूर्ण ग्राहक दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्दछु भने हाम्रो यो पोखरामा अहिले एकदम नवनिर्माण भइरहेको यो हाम्रो यो उसमा चाहिँ हामीले रिसोर्टमा एकदम हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई देश विदेश रहनुले हाम्रो चाहिँ यहाँ आएर सम्पूर्ण विदेश रहे पनि घरमा अहिले खाना छुट्टै किसिमको बने पनि हामीले उहाँहरूलाई चाहिँ एकदम टिपिकल नेपाली विलिन भइरहेको खानाहरूलाई चाहिँ हामीले ध्यानमा राखेर उहाँलाई खुवाएर सन्तुष्टि दिनको लागि पनि म पर्यटन व्यवसायमा आएको अहिले।
जस्तो the culture resort भनेको नेक्स्ट होम भन्ने हिसाबले चाहिँ तपाईँले त्यो अवधारणाका साथ अगाडि बढ्दै हुनुहुन्छ होइन?
हजुर हजुर, एकदम नेक्स्ट होम हाम्रो यहाँ एकदम राम्रो कुरा सोध्नुभयो। हाम्रो हजुरहरूको घर विदेशमाबाट नेपाल आउनुहुन्छ, त्यसपछि नेक्स्ट होम भनेको तपाईँले नेक्स्ट होम सम्झेर आउनुहोस्, तपाईँलाई त्यो अनुसारको सन्तुष्टि हामी दिन तत्परका साथ हामी तयारी हुँदैछौँ।
जस्तो कि रिजोर्ट भन्ने बित्तिकै बढी मूल्य लाग्ने अथवा महँगो हुन्छ भन्ने एक थरी मान्छेहरूको सोचाइ पनि रहन्छ होइन?
हजुर हो,
तपाईँ के भन्नुहुन्छ, तपाईँको रिजोर्ट कतिको महँगो छ अथवा रिजनेबल के छ, प्राइसको बारेमा, तपाईँहरूले दिने सेवा सुविधाका बारेमा बताइदिनुहोस् न।
हजुर, हाम्रो सेवा सुविधा जति एकदम राम्रो छ, एकदम हस्पिटालिटी, हामी एकदम संस्कारिक भएर हामी एकदम सेवा दिन्छौँ। जति सेवा दिन्छौँ त्यो अनुसारको हामी ग्राहक महानुभावहरूलाई एकदम आदरपूर्वक के भन्न बिन्ती गर्दछु भने त्यति हामी एकदम हाई सोचेर एकदम हाम्रो महँगी छ होला, यहाँ बजारमा अहिले महँगी पनि बढिरहेको छ, त्यस्तो महँगीका एकदम महँगी हुँदैन। हाम्रो सम्पूर्ण महानुभावहरूलाई एकदम मिल्ने गरी एकदम साह्रै मिलाएर हामीले एकदम सस्तोमा मिलाएर हामी सेवा सुविधा दिन्छौँ भन्ने दिने प्रयास गर्दैछु।
जस्तो रिजोर्ट भन्ने बित्तिकै मान्छेको मानसिकता अलिकति महँगो हो कि अथवा बढी पैसा तिर्नुपर्ने अथवा खर्चिनुपर्ने भन्ने कुराहरू पनि आउँछ रिजोर्ट भन्ने शब्दले नै होइन? तपाईँहरूको पनि यो the culture resort होइन, यसको बारेमा बताइदिनुहोस् कि यहाँ आइसके पछाडि सर्वसाधारण आउन सक्छन् कि सक्दैनन्, सर्वसाधारणको पहुँच पुग्छ कि पुग्दैन, त्यो कुरा बताइदिनुहोस् न।
अब हाम्रो यो प्राइजको लागि चाहिँ हामी चाहिँ एकदम हाई क्वालिटी रिजनेबल प्राइजमा हामी चाहिँ बजारमा आउँदैछौँ। सम्पूर्ण ग्राहकहरूलाई चाहिँ सेवा सुविधा यस्तो दिन्छौँ कि नसोचेको। हामी अब 24 गतेबाट हामी शुभ मुहुर्त गर्दै ग्राहकहरू जो जो आउनुहुन्छ उहाँ आउँदै ग्राहकहरूको सम्पूर्ण हामीले चाहिँ एकदम सबैको उहाँहरूको जति पनि छन् कुराहरू हामीले लिएर नराम्रो कुराहरूलाई हामीले बाइकट गर्दै राम्रो राम्रो कुराहरू उहाँको सुझाव सल्लाहलाई हामीले चाहिँ अगाडि लिएर हामीले त्यसलाई अवलम्बन गर्दै उहाँहरूलाई चाहिँ एकदम रिजनेबल प्राइसमा हामी चाहिँ हाई क्वालिटी राम्रो सेवा सुविधा दिन्छौँ हामी चाहिँ।
जस्तो पछिल्लो समय एउटा ट्रेन्ड पनि चलिरहेको छ लेक साइडमा होइन, लाइभ ब्यान्ड हुनैपर्छ अथवा गाना बजाना हुनैपर्छ र यङ्स्टरहरू आउनैपर्छ भन्ने एउटा ट्रेन्ड छ नि होइन, त्यो ट्रेन्डलाई कसरी समात्दै हुनुहुन्छ तपाईँहरू?
हजुर हो, त्यसलाई पनि हामी चाहिँ केही रूपमा हामी चाहिँ सोचिराखेका छौँ। अब हामी प्रत्येक साँझ सकभर हामी चाहिँ हाम्रो जुन कल्चर थेम छ यो कल्चरलाई चाहिँ हामीले चाहिँ बाजागाजा हाम्रो नेपाली मौलिक शैलीको बाजागाजाहरूलाई पनि हामीले चाहिँ लिने ग्राहकको सल्लाह अनुसार हामीले त्यसलाई पनि समेट्ने प्रयास गर्दैछौँ।
भनेपछि तपाईँहरूको सोचाइ भनेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जो व्यक्तित्वहरू आउनुहुन्छ अथवा चाहिँ जो गेस्टहरू आउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ हरेकलाई चाहिँ म्याचिङ हुने तरिकाले अथवा उहाँहरू सबैलाई चाहिँ चित्त बुझ्दो तरिकाले चाहिँ कल्चरल एउटा प्रोग्राम पनि देखाउने भन्ने सोच चाहिँ तपाईँहरूको रहेको छ।
हजुर, हाम्रो मौलिक शैली हाम्रो नेपालीको म्युजिक हाम्रो यो यो छ प्रकारको छ, हाम्रो परम्परामा यो यो खालको म्युजिक छ भनेर हामी त्यो चाहिँ त्यो पनि झल्काउने देश विदेशमा रहने सम्पूर्ण देश विदेशी ग्राहकहरूलाई हामीले चाहिँ त्यो पनि झल्काउने प्रयास गर्छौँ।
अघि अन्तिममा बताइदिनुहोस्, तपाईँको रिजोर्टमा आउने जो नेपाली र विदेशी पाहुनाहरू हुनुहुन्छ, गेस्टहरू हुनुहुन्छ होइन, उहाँहरूलाई कसरी आह्वान गर्नुहुन्छ, कुन हिसाबले तपाईँ चाहिँ तपाईँको रेस्टुरेन्टमा अथवा रिजोर्टमा आओस् भन्ने चाहिँ तपाईँ आह्वान गर्नुहुन्छ, त्यो बताइदिनुहोस्।
हजुर, हामी 24 गते हामी खोली तयारीको लागि हामी ओपन गरिसक्यौँ, शुभ मुहुर्त गरिसक्यौँ। अब ग्राहक महानुभावहरूलाई के भन्दैछु भने अब हामी हाम्रो स्लोगन नै के छ भने लग्जरी विथ ट्रेडिसन। यसमा आएर सबै तपाईँको पारिवारिक अट्ने गरी हामीले चाहिँ सेवा सुविधा दिन्छौँ। तपाईँहरू सबै सम्पूर्ण पारिवारिक माहौलमा हामी यहाँ चाहिँ आउने आह्वान गर्दै हजुरहरूको लागि सेवा सुविधासहित राम्रो सेवा सुविधासहित हामी आउनको लागि अनुरोध गर्दछु।
भनेपछि तपाईँको यो रिजोर्ट चाहिँ 24 गतेबाट सुरु भइसकेको छ र अब त्यो पछाडिका दिनहरूमा चाहिँ तपाईँ आह्वान गर्नुहुन्छ कि नेपाली तथा विदेशी पाहुनाहरूको लागि चाहिँ यहाँ आइदिनुहोस्, बसिदिनुहोस् र आफ्नो चाहिँ हुन्छ सेवा गर्ने मौका दिनुहोस् र कमी कमजोरी केही छन् भने यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ सल्लाह सुझावको रूपमा दिनुहोस् भन्ने तपाईँ अपेक्षा गर्नुहुन्छ।
हजुर, एकदम सल्लाह सुझाव हजुरहरूको लिँदै हामी अझै यसलाई अग्रसर बनाउँदै अझै तपाईँहरूको सेवा सुविधा जुन बढाउनु पर्ने छ, कहाँ कमी कमजोरी छ त्यसलाई हामी अझै कहाँनिर कमी कमजोरी छ हामीले चाहिँ अझै यसलाई राम्रो राम्रो गर्दै हजुरहरूलाई चाहिँ अझै सेवा सुविधा दिन्छु, हामी दिन्छौँ। सम्पूर्ण हाम्रो परिवार छ रिसोर्टमा, अब मिलेर हामी तपाईँहरूलाई अझै राम्रो राम्रो सुविधा सेवा सुविधा दिन्छु भन्ने हाम्रो पारिवारिक रिसोर्टको चाहिँ एकदम राम्रो योजना छ।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
मिसन गण्डकीको आजको संस्करण यति नै। मिसन गण्डकीको यस संस्करणको कार्यक्रम तयार पार्ने गण्डकी प्रदेश ब्युरो अन्तर्गत पोखरा स्थित टिभी जर्नलिस्ट उत्तम पौडेललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।